नमस्कार दर्शकवृन्द, स्वागत छ प्राइम कर्पोरेटमा। म सङ्गीता कटुवाल। कर्पोरेट सेक्टरमा भए गरेका गतिविधिहरू लिएर हामी हरेक हप्ताको शनिबार उपस्थित हुने गर्दछौँ र हामी कर्पोरेट सेक्टरमा भए गरेका गतिविधिहरूको बारेमा कुरा उठाउँदै आइरहेका छौँ र विभिन्न व्यक्तित्वहरूसँग कुराकानी पनि गर्दै आइरहेका छौँ। आजको प्राइम कर्पोरेटमा हामी केन्द्रित रहनेछौँ पछिल्लो समयमा नेपालमा कपडा तथा सिलाइ व्यवसायिक अवस्था के कस्तो रहेको छ, सरकारी पक्षबाट के गरिदियो हुन्थ्यो जस्तो लागेको छ यो व्यवसायमा लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि यतिखेर स्टुडियोमा उपस्थित हुनुहुन्छ। उहाँ धेरै व्यवसायहरूमा संलग्न भइसक्नु भएको छ र उहाँ अहिले भने यो नेपाल कपडा तथा सिलाइ व्यवसायी महासङ्घको कोषाध्यक्ष पनि हुनुहुन्छ, त्यसै गरी नेपाल कपडा तथा सिलाइ व्यवसायी सङ्घका अध्यक्ष पनि हुनुहुन्छ भने सुटमालाका CEO हुनुहुन्छ। उहाँ धेरै भनौँ न पोस्टमा आबद्ध हुनुहुन्छ, धेरै क्षेत्रमा आबद्ध हुनुहुन्छ। मैले उहाँको यति नै परिचय भन्न चाहेँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
Thank you so much.
आराम हुनुहुन्छ?
एकदम ठिक छु। हजुरलाई?
केमा व्यस्त हुनुहुन्छ?
आजभोलि एकदम लगन आइरहेछ सबैको बिहा गरिदिनको लागि। हामी चाहिँ फेसनसँग रिलेटेड भएकोले एकदम तमतयार भइरहेछौँ बेहुला सजाउनेमा भनौँ न।
हजुर
आजभोलि चाहिँ बेहुलाको लागि अत्यन्तै यो माहौल चाहिँ मङ्सिरको माहौल छ, त्यसमा व्यस्त छौँ।
हजुर, सुटमालालाई भ्याइ नभ्याइ छ यतिखेर भनेपछि
ठिकै छ, सुटमालालाई माया गर्नुभएको छ, ठिकै भ्याइ नभ्याइ भन्दा पनि ठिकै खालको छ।
व्यवसायप्रति खुसी हुनुहुन्छ यहाँ?
म एकदम खुसी छु,
यहाँ त पहिला कुराकानी गर्दै गर्दाखेरि यहाँको अलिकति मैले प्रोफाइल हेर्दै गर्दाखेरि स्कुल क्षेत्रमा पनि आबद्ध हुनुहुन्थ्यो, यो व्यवसाय किन रोज्नुभयो?
एकदम एकदम। यस्तो व्यवसाय आफैमा कुन र के भन्नेसँग रिलेटेड रहँदैन। मान्छेको चाहिँ जिन्दगी भनेको अन the way र बाई the way हुने रहेछ। सबै मान्छेलाई क्लासमा सोध्ने भने डक्टर र इन्जिनियर मात्र बन्थे, तर विभिन्न क्षेत्रमा परिन्छ। त्यस्तै मलाई पनि पहिला शिक्षा क्षेत्र अत्यन्तै प्यारो लागेको थियो, म त्यहाँ थिएँ र बाई the way म चाहिँ केही कारणले चाहिँ अहिले म यो सिलाइ पेसामा छु। सुरुमा आउँदाखेरि मलाई चाहिँ हरेक क्षेत्रका हरेक मान्छेले अप्ठ्यारो रूपमा हेरे पनि अहिले चाहिँ मैले एउटा यो क्षेत्रलाई राम्रो गर्नको लागि सकिन्छ, सम्भव छ, जुन क्षेत्रमा पनि यदि आफूले राम्रो गर्नुभयो भने सम्भव छ भन्नको लागि पनि मैले एउटा समाजमा युवकहरूलाई ज्ञान होस्, नेपालमै केही सम्भव गर्न सम्भव छ भन्ने कुराको लागि मैले सुटमाला श्रीराज कलेक्सन सुरु गरेको थिएँ र अहिले नेक्स्ट ब्रान्च सुटमालाको रूपमा हामी फेरि अगाडि बढिरहेछौँ।
अहिले पछिल्लो समयमा अब यो समय भनेको त मङ्सिर समय भनेको त मङ्सिर महिना भनेको त अलिकति बिहेको सिजन पनि हो, कतिको भनौँ न अर्डरहरू कतिको आइरहेको छ र सुटमालालाई कतिको, सुटमाला चाहिँ कतिको रोजाइमा पर्छ?
यस्तो अब एउटा आफैमा हामी चाहिँ धेरै सेक्टरमा यदि हामी व्यवसाय मात्र गर्दैनौँ, हामी सामाजिक काममा पनि उत्तिकै उत्तरदायित्व रहन्छौँ र यो एउटा परम्परागत मान्छेले बिहा गर्नुपर्छ नेपाली समाजमा भनेर त्यो हुन्छ। तर अब यसलाई चाहिँ पहिलाको जस्तो लास्ट इयरको जस्तो आकर्षण कम छ, कारण चाहिँ देशको आर्थिक अवस्थाको कारणले पनि रहन्छ। अहिले सबैको घर घरमा चाहिँ आर्थिक अवस्था अत्यन्तै नराम्रो र हरेक व्यवसायमा त्यसको काहीँ न काहीँ असर परेको छ। तर अब सुटमाला चाहिँ हामीले जति अपेक्षा गरेर हामी व्यवसाय गर्थ्यौँ त्यो व्यवसायमा कमी आएको छैन सुटमालालाई चाहिँ। अब त्यसमा लाग्छ हाम्रो सर्भिसले हुनसक्छ, हाम्रो मायाले हुनसक्छ, त्यो माया हामीले पाएको छौँ सुटमाला चाहिँ।
मैले सोध्नै खोजेको मेरो मनकै प्रश्न उठाइदिनु भयो यहाँले होइन। अब देशको आर्थिक अवस्थाले व्यापारमा कमी आएको छ होइन, सबै व्यवसायहरूलाई अलिक अप्ठ्यारो परेको छ भनेर भनिरहेको अवस्थामा अब यहाँको व्यवसायमा यहाँको व्यक्तिगत भनौँ न पसलमा त खासै असर गरेको छैन, तर सिलाइ बुनाइ क्षेत्रमा चाहिँ यहाँ एउटा व्यवसायी महासङ्घको कोषाध्यक्ष पनि हुनुहुन्छ, त्यसै गरी नेपाल कपडा तथा सिलाइ व्यवसायी सङ्घ काठमाडौँको अध्यक्ष पनि हुनुहुन्छ। यसको हिसाबले हेर्दै गर्दाखेरि चाहिँ समग्रमा चाहिँ कतिको असर गरेको देख्नुहुन्छ यहाँले?
होइन, एकदमै गरेको छ। किन भन्दा नेपाल चाहिँ पहुँचको आधारमा चल्यो। सबैभन्दा दुःख भन्ने अथवा विडम्बना भन्ने हामी नेपालीहरूको यहाँ चाहिँ साना तथा मझौला व्यवसायहरूको चाहिँ पहुँच नपुगेर व्यवसाय आर्थिक अवस्था अब अहिले सहकारीको एउटा सजिलो पहुँच पुग्थ्यो एउटा व्यवसायहरूलाई, मझौला तथा सानालाई चाहिँ सहकारी एउटा सजिलो माध्यम आर्थिकको बनेको थियो। त्यसमा चाहिँ एउटा अहिले धेरै नै समस्या सहकारीमा आएको कारणले गर्दा र ब्याङ्कसँग जाने पहुँच ब्याङ्कले चाहिँ एकदम हाई लेभलको र हाई व्यक्तिहरूलाई मात्र निश्चित गरेको र साना तथा मझौला ब्याङ्कलाई चाहिँ राज्यले कुनै पनि योजना नदिएकोले त्यसमा ठुलो समस्या परेको छ। राज्य चाहिँ यसमा यसरी एउटा निर्माणसँग मात्र रहने होइन कि देशमा रहेका व्यवसायहरूप्रतिको चिन्ता र उहाँहरूसँगको योजना ल्याउनु पर्ने सरकारले त्यो खालको ल्याएको छैन। र अब हामीले काठमाडौँलाई मात्र हेर्ने होइन, यो व्यवसायमा म एउटा चाहिँ सङ्गठन मेरो म एउटा कोषाध्यक्ष रहेकोले हामीले हुम्ला जुम्लाका व्यक्तिलाई पनि हेर्ने हो। त्यो व्यक्ति र हामीले चाहिँ महाकालीदेखि मेचीसम्मका मान्छेलाई हेर्दाखेरि चाहिँ सबैमा पहुँच पुगेको देखिँदैन। एउटा काठमाडौँ, ललितपुर र भक्तपुर अथवा सहरी क्षेत्रलाई मात्र हेरेर यसको आर्थिक र यसको व्यवसायको रूपमा भन्न सकिन्न, अत्यन्तै गाह्रो छ। किन भन्दा सरकारले हामी सानो तथा मझौला व्यवसायहरूमा कुनै खालको योजना ल्याएन। त्यो नल्याउनुको कारण नै हामी व्यवसाय र हरेक घरमा चाहिँ एउटा आर्थिक समस्या परेको अवस्था हो।
यहाँले भन्नुभयो कि अहिले समग्रमा हेर्ने हो भनेदेखि हुम्ला जुम्लादेखि लिएर काठमाडौँ राजधानीमा भनौँ न सम्म पनि विभिन्न समस्याहरू रहेका छन्। आर्थिक क्षेत्रबाट सबै व्यक्ति वर्ग भनौँ न उद्योगी व्यवसायी सबैजना पीडित हुनुहुन्छ यो अवस्थामा। अब यो पेसालाई जुन यो सिलाइ बुनाइ भनिन्छ, यो पेसालाई चाहिँ सिलाइ पेसा कि व्यवसाय के लाग्छ यहाँलाई, के हो जस्तो लाग्छ?
यस्तो एकदमै राम्रो प्रश्न उठाउनुभयो सङ्गीताजी, त्यसको लागि thank you so much पनि भन्न चाहन्छु। धेरैले यो एउटा चाहिँ समाजमा उठ्ने प्रश्नभित्र पर्छ यो जीवनशैलीमा। लुगा चाहिँ पहिला लास सोप्नबाट सुरु भएको हो, जतिखेर हाम्रो पुर्खाहरूले पात र बोक्राबाट सुरु भएको थियो र यो पछि लास सोप्दै गरिसकेपछि यो चाहिँ एउटा मान्छेले फेसनको रूपमा ल्यायो र बिचमा यो फेसनको रूपमा अत्यन्तै लुगाले आकर्षण ल्यायो र अहिलेको जमाना भनेको चाहिँ लुगा भनेको मान्छेको प्रतिष्ठा बनिदियो। मान्छेले लुगाको कारणले मान्छेको व्यक्तित्व विकास हुने, मान्छेको प्रतिष्ठाको रूपमा लाने र हामीले सुन्ने पनि गर्छौँ काहीँ काहीँ कोट सुट लाउने बित्तिकै ब्याङ्कर हो, कोट सुट लाउने बित्तिकै हाई प्रोफाइलको हो भन्ने गर्छौँ, अथवा लेडिजहरूले पनि चाहिँ लेहेङ्गाहरूका कुरा छ अथवा त्योभन्दा हाई लेभलका लुगाहरूका कुरा छ। त्यसले गर्दा अहिले प्रतिष्ठा भनिदियो। प्रतिष्ठा र व्यवसाय भनेको चाहिँ पेसालाई व्यवसायीकरण गरिनुपर्छ। जहिले कुनै पनि पेसा पेसाको रूपमा लँदैन, त्यसलाई व्यवसायीकरण गरिन्छ र अहिले यो सिलाइ पेसा चाहिँ एउटा व्यवसायीकरण बनेको हो। यो पेसा पेसा नै हो, तर पेसालाई एउटा अपडेटीकरण गरेर व्यवसायीकरण गरिएको छ। यसमा चाहिँ सबै मान्छेहरूले, सबैले यो पेसामा लाग्ने मान्छेले यसलाई व्यवसाय बनिनुपर्छ। किन भन्दा व्यवसाय यो एउटा लाजको लागि मात्र रहेको होइन, फेसनको लागि रहेको। फेसनको लागि गर्दा बजारको डिमान्ड अनुसार जानुपर्छ नि, त्यही नै व्यवसायीकरण हो। त्यसले गर्दा यो व्यवसायको रूपमा अहिले छ,
कुनै समय यो कुनै एउटा समुदायलाई छुट्याइएको थियो भने अहिले समग्र एउटा पेसाको रूपमा, व्यवसायको रूपमा चाहिँ यसलाई अगाडि बढाउँदाखेरि कुनै हिचकिचाहट हुने अवस्था छैन।
हो, यो पेसाको रूपमा थियो, छैन। हो,
अब राज्य क्षेत्रबाट जति पनि अहिले आर्थिक भनौँ न मन्दी, आर्थिक अभावको कारणले गर्दाखेरि चाहिँ देश नै धराशायी, देशलाई नै मर्का परिरहेको अवस्थामा अभियसली सानातिना व्यवसायी भनौँ अब उद्योगी व्यवसायीहरूलाई समस्या पर्ने नै भयो। सरकारी पक्षबाट, राज्य पक्षबाट चाहिँ यो व्यवसाय, यो क्षेत्रलाई लगायत समग्र उद्योग धन्दालाई अगाडि बढाउनको लागि चाहिँ के गर्दैदेखि हुन्थ्यो जस्तो लाग्छ, विशेष गरी यो सिलाइ व्यवसाय क्षेत्रलाई?
यस्तो छ। अब अत्यन्तै राम्रो कुरा गर्नुभयो। अब यो बारेमा प्रश्न मलाई लाग्छ कमले सोध्नुहुन्थ्यो र राज्यले पनि यो क्षेत्रलाई कम हेरेको छ। एउटा विडम्बना के छ सङ्गीताजी भन्दाखेरि हाम्रो क्षेत्रमा चाहिँ यो सिटिभिटीसँग प्राविधिक शिक्षाको रूपमा यो पेसालाई लिएको छ र यो सिलाइसँग मात्र होइन, यो कस्मेटिकको कुरामा होस्, तपाईँ याचेको कुरामा होस्, नर्सिङको कुरामा होस्, प्राविधिक शिक्षामा ठुलो बजेट दिएको छ राज्यले। गरेको एउटा राज्यले जहिले प्रश्न हामीलाई गर्ने, हामीले राज्य छुट्याएको छ भन्ने छ। विडम्बना चाहिँ के छ भन्दा सिलाइसँग सम्बन्धित जो विज्ञ उसलाई यो कुरा दिनुभन्दा अर्को एउटा एबिसिडी कृषिमा काम गर्ने मान्छे, माछा पालनमा काम गर्ने मान्छे, अर्को क्षेत्रमा काम गर्ने मान्छेलाई चाहिँ पहुँचको आधारमा यसको बजेट दिइन्छ र सही मान्छेले पाएको छैनन्। आज हाम्रो देशमा हामीले छिमेकी मुलुकको मान्छेहरू ल्याएर, कालीगढहरू ल्याएर काम लिनु परिरहेको छन्। हाम्रो देशका मान्छेहरूलाई, हाम्रो देशका युवकहरूलाई मलेसिया, दुबई र कतार पठाइरहेको छ गभर्मेन्टले। त्यही मान्छेहरूलाई यदि छिमेकी मुलुकको मान्छे जस्तै दक्ष बनाउने हो र त्यो सिटिबिटी मार्फत आउने जुन खालको पैसा छ त्यो चाहिँ सही मान्छेलाई बन्ने थियो भने आज राज्यले यो जुन खालको वैदेशिक रोजगारको एउटा चाप बढेको छ यो चाप घट्ने थियो र हामी यो आकर्षण बन्ने थियो। र अर्को विडम्बना हाम्रो देशमा के छ भन्नुहुन्छ भने हाम्रो देशमा चाहिँ कामलाई दर्जामा राख्थ्यो, यो काम ठुलो, यो काम सानो, यो काम यस्तो भन्ने कुरा राखिदियो। त्यो कुनै पनि देशमा दर्जा हुँदैन। विदेशमा हामी हेर्ने हो भने भुइँ पुस्ने मान्छे पनि गाडी चढ्छ, सुट लाउँछ। हाम्रोमा सेक्युरिटी गार्डको बेग्लै चाहिँ एउटा पुलिस बराबरको हैसियत हुन्छ। हाम्रोमा चाहिँ दर्जाको हिसाबले पनि मान्छेहरू पलायन भएको छन् विदेशमा। कारण के हो भन्दा नेपालमा सेक्युरिटी गार्ड गर्न लजाउने, दुबईमा सेक्युरिटी गार्ड गर्ने, why? Due to the respected हो क्या, अरू केही होइन। मान्छेलाई हाम्रो समाज र गभर्मेन्टले दिएको जुन दर्जा छ त्यो गभर्मेन्ट लेभलबाट पोलिसी बनाउनु पर्यो, एक त्यो छ। र अर्को हाम्रो जुन खालको हामीलाई प्राविधिक कुराहरूमा दिने, जस्तै अहिले म तपाईँलाई भनिरहेको थिएँ, एकदम राम्रो कुरा गर्नुभयो, टेक्नोलोजीको जमाना हो। आज टेक्नोलोजीको जमानामा हाम्रो पेसामा टेक्नोलोजी हामी काम गर्छौँ भन्दा राज्यले हामीलाई करमा छुट दिनु पर्यो, राज्यले हामीलाई केही सुविधा दिनु पर्यो र हामी यो पेसामा राम्रो काम गर्न सक्छौँ। राज्यले आज के गरेको छ भन्नुहुन्छ भने एउटा होर्डिङ बोर्डदेखि लिएर एउटा तपाईँको कुनै नाम राख्दा पनि राज्यले हामीलाई त्यो अनुसारको ट्याक्स लिन्छ। ट्याक्स एउटा कुरामा मात्र लिँदैन, हरेक क्षेत्रमा ट्याक्स लिएको छ। र म तपाईँलाई भन्छु, आज म 2 करोड बराबरको चाहिँ प्रपर्टी इन्भेस्ट गरेर नेपालमा केही हुन्छ भनेर सम्भावना बोकिरहेको छु। राज्यले त्यो 2 करोड रुपियाँ माथि गरेको ट्याक्स र निगरानीको कारणले म पनि एउटा विचलित भएर भाग्नुपर्ने अवस्था हुन्छ। म जस्तो मान्छे होइन, नेपालको हरेक युवकहरू हो र यहाँ चित्कार भएर विदेश जाने हो, नसकेर होइन। त्यो राज्यले चित्कार बनाउने होइन, जनतालाई फेसिलिटी दिने हो, जनतालाई योजना प्लानिङमा लाने हो। आज देशमा विश्वमा नेपालीले चाहिँ यसो गरे भनेर न्युज आउँछ, तपाईँहरूको मिडिया मार्फत, सबै मिडिया मार्फत आउँछ। नेपालीहरूसँग त्यति क्षमता छ भने किन नेपालमा चाहिँ गर्न सकेको छैन भन्दा राज्यको पोलिसीमा ठुलो चाहिँ कठिनाइहरू छन्। त्यो राज्यले एउटा प्लानिङ गर्नुपर्छ। र आज हाम्रो पेसा भनेको मान्छेको प्रतिष्ठासँग जोडेको, मान्छेको इज्जतसँग जोडेको र मान्छेको इज्जत र प्रतिष्ठासँग जोडेको पेसामा राज्यले अहिले जुन खालको नियत र जुन खालको उसको दृष्टिकोण छ, त्यो दृष्टिकोण चाहिँ धेरै ठुलो चेन्ज हुनुपर्छ भन्ने लाग्छ। र म आह्वान पनि गर्न चाहन्छु, अहिले म काठमाडौँको एउटा महानगरपालिकाभित्र छु, यहाँको चाहिँ मेयर साहबको अत्यन्तै ठुलो चर्चा छ, तर उहाँले यो भित्र एउटा चर्चासँगको यहाँका व्यवसायहरूप्रतिको योजना, यहाँको व्यवसायहरूप्रतिको दुःख पीडा बुझिदिनु भएन भने यदि उहाँ मात्र बेस्ट हुनुहुन्छ र यो एउटा काठमाडौँ सहर बेस्ट हुँदैन। बाटो मात्र सफा भएर परिवर्तन हुँदैन, मान्छे यहाँका मान्छेको जीवनशैलीमा पनि परिवर्तन हुन आवश्यक छ। आज तपाईँ एउटा यहाँका स्थानीयहरू एउटा घरको भाडा खाएर बसिरहेछन्, भाडा कसले तिर्ने हो? भाडा म जस्तै व्यवसायहरूले तिर्ने हो। यदि मेरो व्यवसायको रूपमा यदि यो स्थानीय सरकारले योजना र चिन्ता गरेन भने यहाँको स्थानीयको बाँच्ने आधार के बन्छ?
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले यस विषयमा यहाँहरूको यो जुन मागहरू रहेका छन्, जुन अगाडि कुराकानी गर्नुभयो, कुरा गर्नुभयो, जुन होर्डिङ बोर्डदेखि लिएर त्यो विषयमा कतिको केन्द्रित भएको, कतिको भनौँ न प्राथमिकतामा राख्नु भएको पाउनु भएको छ, छोटकरीमा भनिदिनुहोस् है।
हजुर, अब एउटा म भन्छु, हजुरलाई एउटा भन्छु, मैले गरेको कामको कुरा लाज लाग्छ मलाई, आफैदेखि लाज लाग्छ। एउटा मैले यस्तो काम गरेको थिएँ, उहाँले मेरो मेयर साहबले एउटा एजुकेसनसँगको एउटा राम्रो काम ल्याउनु भयो, फ्री बुक फ्राइडे भनेर, होइन, बुक फ्री फ्राइडे भनेर ल्याउनु भयो। अनि मैले उहाँहरूको एजुकेसन फिल्डको मान्छेलाई मैले उपमेयर सुनिता डङ्गोलज्यूलाई पनि भेटेँ। के भने भन्दाखेरि तपाईँले एकदम राम्रो काम गर्नुभएको छ, तपाईँको कामको लागि हामी सराहना गर्छौँ, त्यसको हामी सम्मान गर्छौँ र म काठमाडौँ जिल्लाको अध्यक्ष भएको अनुसारले कुनै पनि स्कुलमा, सरकारी स्कुलमा तपाईँले यो सिलाइ बुना फेसनसँग रिलेटेड शिक्षा दिनुहोस्, म टिचर फ्री दिन्छु, 15 जना टिचर 6 महिनासम्म फ्री दिन्छु भनेर म लाग्दा सुनवाई भएन।
हामी यो विषयमा पछाडि कुराकानी गर्ने नै छौँ, त्यसभन्दा पहिला हामी प्राइम कर्पोरेटमा ब्रेक जान चाहन्छौँ।
हजुर,
ब्रेकपछि स्वागत छ दर्शकवृन्द। आज हामी प्राइम कर्पोरेटमा केन्द्रित रहेका छौँ। पछिल्लो समयमा कपडा तथा सिलाइ व्यवसायमा देखिएका समस्याहरू के कस्ता रहेका छन्, काठमाडौँ लगायत काठमाडौँभन्दा बाहिरका जिल्लाहरूमा देखिएका समस्याहरू के कस्ता रहेका छन्, सरकार महानगरपालिकाहरूले गर्नुपर्ने कार्यहरू के कस्ता रहेका छन् लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। पुनः स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद सर।
अगाडि यहाँले कुराकानी जोड्दै हुनुहुन्थ्यो, काठमाडौँ महानगरका उपप्रमुखसँग कुराकानी गऱ्यौँ हामीले, गएर कुराकानी गरे, देखिएका समस्याहरू यसलाई अगाडि बढाउँ यस्तो विषयमा भनेर कुराकानी गर्दै गर्दाखेरि सुनवाई भएन भनेर भन्नुभयो। के के प्रस्ताव राख्नुभएको थियो यहाँले?
यस्तो थियो, हामीले उहाँ उपमेयरज्यूले चाहिँ एकदम पोजिटिभली हामीलाई टाइम दिनुभयो। ठिक छ, उहाँहरूले भेट्न खोजिराख्नु भएको छ भन्ने क्रममा टाइम दिनुभयो र उहाँले एकदम हाम्रो प्रस्तावलाई चाहिँ स्वीकार गर्नुभयो। हाम्रो प्रस्ताव के थियो भने एउटा मात्र कुरा थियो, हामीले यो हाम्रो सरकारी स्कुलमा काठमाडौँ जिल्लामा जति छ त्यसमा म 20 जना टिचर दिन्छु, 20वटा स्कुलमा चाहिँ हाम्रो यो सिलाइ पेसा पनि राखिनु पर्यो, फेसन पनि राखिनु पर्यो। किन भन्दा स्कुलमा चाहिँ हामी फेल भएको कारण चाहिँ एजुकेसन चाहिँ स्किल नभएको कारणले हो। डक्टर पास हुने, इन्जिनियर पास हुने फिल्डमा त्यो क्षेत्रमा होइन, अनि साधारण पढ्ने मान्छे चाहिँ पास नहुने कारण के हो भन्दा यो स्किल बेस एजुकेसन नभएको कारणले गर्दा। त्यसले गर्दा यो हाम्रो पेसा पनि स्कुल एजुकेसनमा पर्यो। हामी तपाईँहरूलाई अहिले तपाईँहरूसँग पैसा छैन नगरपालिकासँग महानगरपालिकामा यो क्षेत्रमा भन्नुभयो, हामी फ्रीमा दिन्छौँ, हामी भोलिन्टियर दिन्छौँ र तपाईँले त्यो भोलिन्टियरलाई चाहिँ व्यवस्थापन गर्न र स्कुलको बारेमा हामीलाई भनिदिनुहोस् भन्ने कुरा गर्दाखेरि पोजिटिभ दिनुभयो र उहाँले फेरि उहाँहरूको बेग्ला बेग्लै रहेछ, शिक्षा हेर्ने अर्कै क्षेत्र हो भन्नुभयो। हामीले उहाँहरूसँग पनि भेट्यौँ, दुई चारपल्ट भेट्यौँ, ल हुँदैछ, यसो हुँदैछ, अब हामी यसो गर्दैछौँ, मेयरज्यूले हामीलाई दिनुभएको छ, यसो हुन्छ भनेपछि त्यो यसोकै भरमा सकियो, त्यो सकियो र मैले त्यसलाई 2 महिना जति फलो गरेँ र अहिले मैले फलो गरेको छुइनँ।
यहाँ यस विषयमा प्रस्ताव राख्नुभयो तर पनि कार्यान्वयनमा आएन भनौँ न।
आएन। हो,
जे होस्, अब यदि उहाँहरूले यो कार्यक्रम हेरिराख्नु भएको छ भने चाँडै नै कार्यान्वयन गरिदिनुहुनेछ भन्नेमा आशा गरौँ। यहाँले अगाडि कुराकानी गर्दै हुनुहुन्थ्यो, छिमेकी देशहरूबाट चाहिँ हामीले कालीगढहरू भित्र्याउनु पर्ने हुन्छ, नेपालमै भएका युवा युवतीहरू चाहिँ विदेश पलायन भइरहेको अवस्था छ भन्दै गर्दाखेरि अहिलेको अवस्थामा स्वतःस्फूर्त रूपमा सिलाइ बुनाइमा लागिरहेका छन् कि महासङ्घले तालिमहरू पनि दिने गरेको छ, के छ?
यस्तो छ, अब विडम्बना के छ भन्नुहुन्छ भने राज्यले हाम्रो महासङ्घलाई कुनै पनि त्यस्तो फन्डहरू छुट्याउँदैन। त्यो फन्ड छुट्याउनु भनेको हामी व्यवसायहरू त्यहाँका सदस्यहरूबाटै उठाउने हो। त्यसरी हामीले विभिन्न क्षेत्रमा हाम्रै दक्ष हामीसँग रहेका सिटिबिटीबाट चाहिँ सेकेन्ड लेभल थर्ड लेभल भन्ने हुन्छ, त्यो चाहिँ त्यसको हाई लेभलका ट्रेनरहरू लगेर हामीले दिने क्रम गरेको छौँ। र यो चाहिँ जति प्रभावकारी हुने त्यति प्रभावकारी भइरहेको छैन। किन भन्दा एउटा चाहिँ आर्थिकको अभाव पनि हो। अब भर्खरै अस्ति हामीले नुवाकोटमा गऱ्यौँ, नुवाकोटमा चाहिँ 50 जना दिदीबहिनीहरूलाई चाहिँ हामीले फेसन डिजाइनर, यो चाहिँ लेङ्गाहरूसँगको अलिकति एडभान्स फेसन डिजाइनर भनेर एउटा हाम्रो महासङ्घले नै चाहिँ गर्यो। र विभिन्न जिल्लामा हामीले यस्तो कामहरू गरेको छौँ। तपाईँको पूर्वमा चाहिँ मोरङमा, त्यसपछि गएर उदयपुरमा, भक्तपुरमा, ललितपुरमा, काठमाडौँमा, विभिन्न जिल्लामा हामीले त्यस्ता काम गरेको छौँ। त्यो काम चाहिँ अलिकति प्रभावकारी भएन। कारण के छ भन्दा स्थानीय सरकारले त्यो कुरा लिने हो। हजुरलाई भन्छु, स्थानीय सरकारमा त्यसको बजेट छ, तर त्यो हामीमा आएन क्या, बजेट डिफ्रेन्ट पिपुललाई गयो क्या। यो चाहिँ यही प्रब्लम हो। अब हजुरलाई भन्छु, महानगरपालिका पनि बजेट छ अरे, एउटा त्यो जुन टिचरलाई दिने सिकाउने 2 लाख बराबरको बजेट छ अरे, म फ्रीमा दिन्छु भन्दा युज भइरहेको छैन। भनेपछि यो चाहिँ एउटा हाम्रो जुन खालको राज्य संयन्त्रण छ त्यो नै सबैभन्दा ठुलो प्रब्लम बन्यो, सबैभन्दा समस्या बन्यो। हरेक स्थानीयमा सिलाइसँगको, फेसनसँगको सिटिभिटी मार्फत आउने सबै त्यहाँनिर छन्, तर राज्यले त्यसलाई हेर्दैन। र हामीले दिने हाम्रो कर्तव्य गर्ने कुरा, हामीले त हाम्रो व्यवसायहरूलाई चाहिँ कसरी यो व्यवसायमा स्थापित गर्न सकिन्छ भनेर लाग्ने कुराहरूमा, मोटिभेट गर्ने कुराहरूमा, अन्तर्क्रिया गर्ने कार्यक्रममा, त्यो हामीले ट्रेनिङ दिने कुरामा हामी जहिले पनि हामीले दिइरहेको छौँ। र यो विभिन्नमा अहिले हाम्रो 72वटा जिल्लामा छ यो महासङ्घ। 72वटा जिल्लामा हामीले लगभग 40वटाभन्दा बढी जिल्लामा यो तालिमहरू दिइसकेको छौँ। तर राज्यले यसलाई अझ चाहिँ सहजीकरण गर्ने हो भने त्यो हामी 72बाट 77 पुग्थ्यौँ र यो पेसाप्रति मान्छेको आकर्षण बढ्थ्यो। आज दुबई कतारमा कमाउने पैसा चाहिँ एउटा हाम्रो कालीगढले यहीँ बसेर कमाउन सक्थ्यो। जो छिमेकी राज्यको मान्छेले उसको घर परिवार पालेर ऊ काठमाडौँमा बसेर जीविकोपार्जन गरिरहेको थियो भने हाम्रै दाजुभाइहरूले यहीँ काम गर्नु पाउनुहुन्थ्यो। तर राज्यले एउटा विदेश पठाउने कुरामा चाहिँ अब फल्ना ठाउँमा भिजा खुल्यो भनेर चाहिँ राज्य अगाडि बढेको छ, तर यो क्षेत्रमा ल राज्यले यसो गर्यो भन्ने चाहिँ छैन, विडम्बना त्यहाँ छ।
यहाँले भन्नुभयो कि अब हामी अझ धेरै भनौँ न आफै सहुलियत दिएर विभिन्न ठाउँमा गएर तालिम दिएर पनि दिन खोजिरहेका छौँ, तर पनि स्थानीय सरकार लगायत सङ्घबाट पनि केही पहल भएन भनेर भन्नुभयो र चाहिने दक्ष जनशक्तिको लागि पनि छिमेकी देशहरूबाट मगाउनु पर्नेछ भनेर भन्नुभयो। यो भन्दै गर्दाखेरि कतिपय दाजुभाइ दिदीबहिनी बाहिरिँदै गर्दाखेरि यहाँबाट सिप नलिकन जानुपर्ने अवस्थाहरू पनि रहेको छ। उहाँहरूले पनि यो सिप लिएर जानुभयो भने अझ उचित हुनसक्छ। यो सिलाइ बुनाइलाई अन्तर्राष्ट्रिय रूपमा चाहिँ अन्तर्राष्ट्रिय बजारमा पुर्याउनको लागि चाहिँ कतिको माग छ कि छैन, के छ यहाँ उत्पादित जनशक्तिहरूलाई?
यस्तो छ, एकदमै यसको डिमान्डिङ हुन्छ। जस्तै हजुरलाई भन्नुपर्दा हाम्रोमा त धेरै सस्तो पर्छ लुगाहरू, जुन हामीले सिपको ह्यान्डमेड भन्छ, त्यो ह्यान्डमेड विदेशमा तपाईँ कुरा गर्नु भने एउटा सुटको मिनिमम 1 लाख पर्छ, त्यति डिमान्डिङ छ। हाम्रो राज्यमा पनि त्यो डिमान्डिङ हुन्छ। तपाईँको जस्तै युरोपको मान्छेहरू मेरैमा पनि कति आउनुहुन्छ, हामीले तपाईँको 20-25 हजारको सुट दिँदा उहाँलाई भेरी इजी हुन्छ, उहाँले एकैचोटि 5वटा किन्नुहुन्छ। किन भन्दा त्यहाँ चाहिँ ह्यान्डमेड भनेको अत्यन्तै ठुलो त्यसको डिमान्ड छ। तर हाम्रोमा न ह्यान्डमेडको छ, हाम्रो सिलाइ भनेको ह्यान्डमेड हो, हामीले हातबाटै बनाउने हो, मान्छेले बनाउने हो, मान्छेले कटिङ गर्ने हो। तर अब यसलाई अझ राज्यले प्राविधिक कुराहरू डिजिटलाइज अथवा यसलाई चाहिँ आधुनिकरण, यसलाई विज्ञानको रूपमा लाने हो भने यो पेसा अझै बढी फस्टाउने देखिन्छ। र विदेशमा नेपाली चिजहरूको धेरै नै डिमान्ड छ। तपाईँ हातले भन्ने अल्लोको कुरा गर्नुहोस् होइन, तपाईँ सिस्नोको चाहिँ कुरा गर्नुहोस्, गाँजाको लुगाको कुरा गर्नुहोस्, धेरैभन्दा धेरै महँगो भनेको यही चिजहरूका लुगा हो विदेशमा।
जस्तै यहाँले प्रविधिसँगै हामी पनि यो क्षेत्रलाई पनि डिजिटलाइज गर्न सकिन्छ भनेर भन्नुभयो होइन, यो भन्दै गर्दाखेरि चाहिँ कस्तो खालको भनौँ न के परिवर्तन चाहिँ आवश्यक छ जस्तो लाग्छ, के चाहिँ गर्न सकिन्छ यस क्षेत्रमा?
अब यस्तो छ, एउटा कुरा त अब तपाईँले हामीले कटिङ भनेको सिजर कैँचीबाटै युज गरिरहेछौँ।
त्यसलाई अझ हामीले डिजिटलाइजकरण गर्न सकिन्छ। एउटा हामीले मान्छेलाई मेजरमेन्ट गर्ने एउटा फिता मार्फत गरिरहेछौँ, त्यसलाई चाहिँ डिजिटलाइज, मान्छेले उभिने बित्तिकै मान्छेको बडी पार्टहरू चाहिँ डिजिटलाइज हामीले एक्सपोज गर्न सकिन्छ। त्यो गर्दा चाहिँ के हुन्छ भन्दा काममा ढिलासुस्तीबाट हामी वञ्चित हुन्छौँ, अलिकति त्यसलाई चाहिँ फास्ट हुनसक्छ। अर्को कुरा चाहिँ हाम्रो कामप्रति पनि मान्छेको आकर्षण बढ्छ र यो व्यवसायप्रति अरू मान्छेहरू पनि आइदियो भने यो मान्छे बन्छ र जुन क्षेत्रमा जति मान्छेको पहुँच बढी जान्छ त्यो क्षेत्र हाइलाइटमा आउँछ। अहिले त मान्छेले के बुझ्छ भने नजरमा एक दुई दिनमा गन्ध त फेसनलाई त लिँदैन। अहिले लेडिजहरूले बढी लिइराख्नु भएको छ, उहाँहरूलाई चाहिँ म सम्मान गर्न चाहन्छु। लेडिज मान्छेले चाहिँ अहिले एकदमै बुटिक मार्फत उहाँहरूले यो उद्योगी महिलाहरू एकदमै आउनु भएको छ, उहाँलाई सम्मान गर्न चाहन्छु। र मैले एउटा आँखा चिम्लेर हामीले कल्पना गर्ने हो भने कुनै पेसा आफैमा राम्रो होइन, त्यो हामीले बनाउने हो क्या त्यसलाई राम्रो।
जस्तै पछिल्लो समयमा महिला दिदीबहिनीहरू चाहिँ यस पेसामा अलिकति इन्ट्रेस्ट देखाएर आइराख्नु भएको छ भन्दै गर्दाखेरि चाहिँ कति प्रतिशतमा भनौँ न समग्रमा महिला पुरुष नभनिकन समग्रमा हेर्दाखेरि चाहिँ कति प्रतिशत मानिसहरू चाहिँ सिलाइ बुनाइमा चाहिँ आबद्ध हुनुहुन्छ?
अब अहिले चाहिँ हामीले त्यसरी एकालीन गभर्मेन्टलाई पनि त्यो एउटा छैन। अब अहिले हामीले हेर्ने हो भने चाहिँ हामीसँग 30,000को रेन्जमा हामी छौँ। अहिले 30,000 व्यवसाय चाहिँ हाम्रो सङ्गठनमा आबद्ध हुनुहुन्छ। मलाई लाग्छ यसमा अब राज्यले त्यसरी छुट्याएको पनि छैन। अर्को मैले हजुरलाई भन्थेँ, हाम्रो उद्योगमा हो कि हाम्रो केमा हो त्यसमा कुनैमा छैन। यसलाई चाहिँ उद्योगीकरण गरिदिएको भए चाहिँ एउटा राज्यलाई हुन्थ्यो र राज्यसँग पनि आज लेखाजोखा नहुन सक्छ। टेलरिङ मात्र कति छ दर्ता भन्ने कुरामा राज्यले आज त्यो खालको चाहिँ एउटा डाटाहरू पनि राख्नु छैन, बाहिर भएको छैन।
एकिन डाटा दिन सकेको छैन र यहाँहरूले पनि त्यसको बारेमा खोज्नु भएको छैन। आफू खुसी पसल खोल्यो, आफू खुसी त्यो सञ्चालन गरे, त्यो अवस्था छैन त।
सञ्चालन गर्यो। हजुर,
अब कपडाको कुरा गर्दै गर्दाखेरि यहाँहरूले व्यवसायलाई अगाडि बढाउँदै गर्दाखेरि चाहिँ कस्ता कपडा र डिजाइन मन पराउँछन् नेपालीहरूले खासमा छोटकरीमा भनिदिनुहोस् है।
ओके, यस्तो छ। म चाहिँ एउटा के भन्छु भने नेपाली अलिकति ड्रेसमा फेसनमा कन्सियस कम छौँ हामी। हामी चाहिँ अरूलाई हेरेर लुगा लाउने गर्छौँ, आफूलाई हेरेर लुगा लाउनु पर्ने हो। खास गरेर हामी चाहिँ अर्काको डमीको अरूले लाएको कुराहरू गर्छौँ, मन परेको कुराहरू गर्छौँ।
आँखालाई मन परेको।
त्यो चाहिँ फेसनमा अलिकति कम हुन्छ। मलाई जुन कलरले सुहायो तपाईँलाई नसुहाउन सक्छ, तपाईँलाई जुन कलर सुहायो मलाई सुहाउँदैन। त्यसले गर्दा अलिकति कन्सियस भएको हुँदैन। अब बजारमा हामीले बजारमा जसले जे लगाएको छ त्यही चल्छ। जस्तै अहिले चाहिँ यो मैले लगाएको केटाहरूको लागि चलेको हो, जुन अहिले मैले यसलाई डबल ब्रेस्लेट भन्छ, यसलाई चाहिँ निप उसको कलर भन्छ, यो मान्छेहरूले चल्छ। अहिले बजारमा हामीले जुन गुगल खोज्दाखेरि सुट पाउँछौँ कि त्यही नै खोज्छौँ, त्यो नहुन सक्छ। त्यसको चाहिँ एउटा कस्टमरले बुझ्नुपर्ने कुरा के छ भन्दा गुगलमा हालेको कुरा चाहिँ मानौ 50,000को पनि पर्न सक्छ नि त, त्यसको त क्वालिटी लेखेको हुँदैन। अनि 50,000को सुट चाहिँ हामी 10,000मा खोज्न बजार हिँडिरहेको हुन्छौँ क्या, न कलर।
यो भन्दै गर्दाखेरि सिलाइभन्दा रेडिमेड कपडाहरू अलि बढी भनौँ न फेमस भए भनेर भनिन्छ। भन्नाले यो सिलाइका भन्दा रेडिमेड कपडाहरू चाहिँ बढी फेमस भएका छन् र तिनीहरू चाहिँ सस्तो हुन गए भनेर भनिन्छ नि, किन होला?
हो, अब यस्तो एउटा कुरा चाहिँ के हो भन्दा बुझ्नेले जे बुझ्छ त्यही गर्छ भने जस्तै हामी चाहिँ नेपालीहरू रेडिमेडमा बढी फेमिलियर भयौँ होइन, तर रेडिमेडको र हाम्रो कुरा गर्ने भने आकाश पतालको फरक छ। हातले बनाएको कुरा र मेसिनले बनाएको कुरा फरक हुन्छ। खपतको कुरा, लगाइको कुरा, जस्तै रेडिमेड तपाईँको बडी अनुसार म्याच नहुन सक्छ, त्यसलाई फेरि ल्याएर हामीले बनाइदिनुपर्छ। हामीले बनाएको चाहिँ बडी अनुसार, तपाईँको ज्यान अनुसार, तपाईँको लुक्स अनुसार हामी निर्माण गर्न सक्छौँ। त्यसले गर्दा मान्छेहरूमा एउटा भ्रम भएर प्राइजको कारणले गर्दा रेडिमेड बढी खपत भएको देखिन्छ। तर हामीले ज्यानको हिसाबले, हामीले स्वास्थ्यको हिसाबले होइन, अल्लोको कुरा, अल्लोको कपडाको कुरा छ नि, मान्छेलाई ज्ञान नभएको कुराले अल्लो मान्छेले मन पराइरहेको छैन, त्यसले आफ्नो बडीलाई कति गर्छ भने त्यसले गर्दा फेसनसँग अलिकति कन्सियस हुनु पऱ्यो र ड्रेससँग पनि कन्सियस भएको देखिनु पऱ्यो। त्यसले गर्दा अब रेडिमेड चाहिँ हाम्रो युज टु भयो क्या। जस्तै पूजामा सेलरोटी खानुपर्छ, तिहारमा सेलरोटी पकाइन्छ भनेर जो बच्चाहरूमा एउटा कन्सेप्ट भए जस्तै हामी जन्मिँदै चाहिँ रेडिमेडको कुराहरूमा गयौँ, हामीलाई यो चाहिँ फेसनसँगको कुराहरू आएन, त्यो युज टु भएर मान्छे दिएको गयो।
त्यसैलाई निरन्तरता दिँदै गयौँ होइन त। अब कुनै पनि देशको कुनै पनि वेशभूषा चाहिँ त्यसको देशको पहिचानसँग जोडिएको हुन्छ होइन। नेपाली कपडाको माग कस्तो छ छोटकरीमा भनिदिनुहोस्, हामी कार्यक्रमको अन्त्यमा आइसक्यौँ।
ओके, एकदमै राम्रो छ। युरोपतिर तपाईँको यहाँको चाहिँ मैले अघि भने सिस्नो अल्लो को लुगाहरू अथवा गाँजाको लुगाहरू चाहिँ सबैभन्दा बढी डिमान्डिङ छ। तर गभर्मेन्टले हामीलाई यो कुरा जस्तै गाँजा त अब यहाँ नेपाल सरकारले यसलाई ब्यान्डकै रूपमा चाहिँ अगाडि लगेको छ र यी कुराहरूमा राज्यले कुनै खालको नि सुविधा दिएको छैन। एउटा हामीले बनाउनु पर्यो र विदेशीले खोज्छ त, राज्यले हामीलाई बनाउने इन्भाइरोमेन्ट नदिएपछि, उत्पादनै नभएपछि बिक्रीको कुरा त हामीले गर्न सक्दैनौँ। र युरोपमा नेपालीको माग एकदमै बढी छ र अहिले हामीले पनि तपाईँ अस्ट्रेलिया, अमेरिका, क्यानाडा जुनसुकै बस्ने नेपालीहरूले विदेशमाको लुगा लाउनुहुन्न, हामीसँगै अर्डर गरेर गर्नुहुन्छ र हामीले यहाँबाट पठाउने गरेको छौँ नेपाली लुगाहरू।
नेपाली लुगाहरू नै लगाउने गर्नुहुन्छ। हस्, यहाँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहेँ।
हस्, Thank you. यो एउटा लोकप्रिय कार्यक्रम मार्फत सङ्गीताजीले हामीलाई बोलाएर प्राइम टेलिभिजन मार्फत हाम्रो सिलाइसँगको र फेसनसँगको कुरा राख्ने मौका दिनुभयो र यदि हामीले भनेका कुराहरू राज्यले र राज्यसम्म पुर्याउने जुन जमर्को साथ आज तपाईँले मलाई बोलाउनु भयो र मेरो व्यक्तिगत तर्फबाट र नेपाल कपडा तथा सिलाइ व्यवसाय सङ्घ महासङ्घको तर्फबाट मुरी मुरी सङ्गीताजी र प्राइम टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु।
हस् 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 हस्, धन्यवाद।
हस्त धन्यवाद।
दर्शकवृन्द, आजको प्राइम कर्पोरेटमा हामीले पछिल्लो समयमा नेपालमा सञ्चालित सिलाइ बुनाइको व्यवसायिक अवस्था के कस्तो रहेको छ, राज्यबाट गर्नुपर्ने कामहरू भएका छन् कि छैनन् र के गरिदिए हुन्थ्यो भन्ने यो क्षेत्रको अपेक्षा रहेको छ लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। आजलाई प्राइम कर्पोरेट यति नै। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।